तौजी बराह भनेर अब संसारमै अब फैलिरहेको छ। अनि त्यहाँको जुन गुम्बाहरू मूर्तिहरू हेर्दाखेरि पनि नभए पनि होला जस्तो छ सर, एकदमै नेचुरल छ। धेरै हालको छ यो गुम्बा, यो एकदम प्राकृतिक गुम्बा हो। अब यो एकदम नेचुरल, सायद यस्तो गुम्बा र यस्तो नक्साहरू अरू ठाउँमा मैले गएको ठाउँमा अहिलेसम्म देखेको छैन सर।
त्यो बनाएको त हुने भयो, तर आफसे आफ नक्सा भएको छैन क्या।
यो अवश्य अब यो भएदेखि मैले कहीँ पनि देखेन, म धेरै ठाउँमा घुमेँ। अनि यस्तो चाहिँ प्राकृतिक आफसे आफू यस्तो गुम्बा भएको मैले अरू ठाउँमा देखेको छैन सर। यही हो अलिकति सबभन्दा शक्ति भएको ठाउँ नै देखिन्छु मैले। त्यो ठाउँ त कहाँ छ र, कहीँ पनि छैन नि। मान्छेले त हरेक किसिमको चिज त बनाएछ, तर यस्तो प्राकृतिक यस्तो नेचुरल हाम्रो सब पुरै
बनाएछन् यो आफै बनेको है, यो त आफसे आफ आफै बनेको हो नि।
यस्तो त कहीँ पनि छैन नि।
बराह र तातो पानी जाने बाटो यही हो। तौजी बराह चाहिँ मन्दिर निर्माण हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। एकजना बुवा हुनुहुन्छ, उहाँले यसको बारेमा केही कुराकानी गर्नुहुन्छ। नमस्ते बुवा।
नमस्कार सर। हजुर, अब यहाँ
यो भर्खर निर्माण हुँदै रहेछ नि त हजुरको यो होइन?
हजुर
के बराह मन्दिर, तौजी बराह मन्दिर
हजुर तौजी बराह मन्दिर हो।
हजुर निर्माण हुँदैछ।
हजुर, निर्माण हुँदैछ। अब हरेक सालको हाम्रो श्रीपञ्चमी दिनमा अनि यहाँ एउटा तीर्थ व्रत गर्ने मान्छेहरू थुप्रै आउनुहुन्छ।
हजुर हजुर
त्यही भएर हामी यतै तातो पानीमा नुहाउँछौँ र हामी त्यहाँ तल यही मन्दिरदेखि लिएर तल चाहिँ नि ठुल्ठुलो गुफाहरू छ, बडा एकदम अनौठाको हेर्ने लायकको अथवा के अरे प्राकृतिक सबै आफ्नै आफसे आफू बनाएको आफै भएको प्राकृतिक ठुल्ठुलो गुम्बाहरू पनि छ।
हजुर।
त्यहाँ पूजा पनि श्रीपञ्चमी दिनमा थुप्रो थुप्रो मान्छेहरू पनि आउनुहुन्छ
अनि मन्दिर यहाँ छ, तल गुफा छ भन्नुहुन्छ, तल तातो पानी छ, माथि पनि एउटा मन्दिर छ। खास यो के हो?
छ सर।
खास जताततै मन्दिरै मन्दिर।
यो त अब यस्तो हो सर, अब मन्दिर त अब यता चाहिँ नि तीर्थ व्रत गर्न आउनेहरूलाई यसो फुल चढाउने माथि बाटोको व्यक्तिगतको पऱ्यो सर।
हजुर
र यो अहिले बनाउँदै निर्माण भइरहेको मन्दिर चाहिँ नि अब एउटा समिति एउटा गाउँ समाजबाट बनाउँदैछ, यो हाम्रो समितिबाट बनाउँदैछ।
हजुर हजुर हजुर
र यही मन्दिरबाट चाहिँ नि भोलि बिहान यो श्रीपञ्चमीमा यहाँ दर्शन गरेर तल गुफाहरू अनि हाम्रो चाहिँ नि पुत्रा पुत्रीहरू नभएको पनि त्यहाँ वर मागेर, वर माग्ने ठाउँ छ, वर मागेर अनि भइरहेको पनि छ, छोराहरू छोरीहरू त्यस्तो पनि भइरहेको छ सर। एउटा झुले बराह भन्ने एउटा गहिरो छ, एउटा भित्रबाट यताबाट छिरेर उता निस्कने ठाउँ छ, त्यो भित्रमा हरेक किसिमको नक्साहरू पनि छ। अनि अलिकति उतापट्टि एउटा ठुलो गुम्बा छ सर, त्यो गुम्बाभित्र धेरै प्रकारको चाहिँ नि नक्साहरू हुनुहुन्छ त्यहाँ।
हजुर हजुर।
र त्यसभित्र श्रीपञ्चमीको बिहान पहिला पहिला पुरानो बुढाहरूले भनेको त्यो भित्र जाँदाखेरि ढिकी कुट्ने पनि सुन्ने, जाँदो पिन्ने सुन्ने अथवा ढ्याङ्ग्रो बजाउने जुर्मा बजाउने पनि पुरै सुन्थ्यो सर। पहिला पहिला मैले पनि अलिअलि सम्झनु भएको।
ल हुन्छ, पहिला हामी चाहिँ गुफामा जाँदैछौँ हामी। त्यो जङ्गलको बाटो छ, हामी गुफामा जाँदैछौँ होइन बुवा?
हजुर,
कति टाढा छ यो मन्दिर बनाउँदै गरेकोदेखि?
साह्रै धेरै टाढा त छैन, नजिकै हो। बाटो फेरो छ क्या, उ त्यता हो फेरि बाटो त। यहाँ मैले त्यो पुरानो थान देखाऊँ भनेर यता ल्याएको हो।
ए हजुर
जिजुबाजेको पालामा यहाँ थान भएको, यहाँ मन्दिर अब यहीँ बस्ने ठाउँ यहाँ छ, अहिले म देखाइदिउँला।
हजुर।
यहाँ थान यही हो। अनि यहीँनिर पानी उम्रिने, तातो पानी यहीँनिर उम्रिने, अनि यहीँनिर बगेर जाने ठाउँ यस्तो हो। अनि हो यता र हो यसरी आउँथ्यो, अनि हो यहीँनिर यसरी आउने। अनि यहाँ जादुले बस्ने ठाउँ यता छ, यता आउनु, अब यतै आउनु, यसै जानु।
भित्र गजबको ठाउँ रहेछ त है, ढुङ्गा पनि छरिएको।
अनि यहाँ के थियो भन्नुभयो बुवा अघि?
यहाँ बरा, पहिलाको बरा, पहिलाको पूजा गर्ने ठाउँ यहाँ के अरे पूजा गर्ने ठाउँ यहाँ यसरी थियो।
हजुर।
यहाँ पुस्ता हाम्रो जिजु बाजेको पालामा भनौँ न,
हजुर। जङ्गलको बाटो, वर माग्ने ठाउँ यही हो भन्नुहुन्छ।
हजुर।
मन्दिर माथि छ होइन?
हजुर हजुर, हाम्रो चाहिँ नि यो वर माग्ने ठाउँ यही हो सर।
अनि हजुर।
अनि तलबाट दुलो छ, यहाँदेखि यहाँ वर मागेर यहाँ यताबाट उक्लिन्छ।
हजुर। हजुर।
वर माग्ने ठाउँ यही हो सर। हाम्रो यो वर माग्ने ठाउँको नाम चाहिँ नि झुले बरा भन्छ सर।
हजुर।
र अरू ठाउँमा जताततै तातो पानी छ, तर यो भित्र चाहिँ नि चिसो पानी खुल्लु खुल्लु अहिले आइरहेको छ सर। अहिले पनि चिसो पानी खुल्लु खुल्लु उहाँ भित्र गएर हेऱ्यो भने सबै त्यो भित्र देखिन्छ सर।
हजुर। हजुर।
के अरे पुत्रा पुत्रीहरू पनि भएको छु सर।
हजुर।
अनि केही मनले ताकेको कुराहरू पनि भइराखेको छु सर।
हजुर।
भोलि बिहान श्रीपञ्चमीको हिजोपल्ट हामीले बाटो बनाउँछ, आज सब बनाएर सबै फाँटफुँड गर्छु, सबै बनाउँछु सर।
आज जसोमा हजुर। हजुर। ल तलबाट पसौँ त नि गुफा हेरौँ अब। ल हस् हस्, हिँड्नुहोस्, हिँड्नु हिँड्नु।
होस् त नि सर, ल आउनुहोस् सर। वर माग्ने समय भन्ने कुरो सर।
हजुर।
अनि यो सबै हाम्रो यो 9वटा थान छ यो एरियामा।
हजुर। हजुर।
यो 9वटा थानमा सबै ठाउँमा चाहिँ धाजा धुपबत्तीहरू गर्नुहुन्छ।
हजुर।
पछि लास्ट अन्तिममा हामी वर मागेर यो भित्र गएर भित्र एउटा हाम्रो पुछाडे हुनुहुन्छ, अनि धेरै जस्तो उहाँ नै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ नि अब वर मागेको मान्छेले वर माग्नु हुनुहुन्छ, दिने मान्छेले तल भित्रबाट एउटा सानो केही चिज छाम्दाखेरि जे पर्छ त्यसलाई चाहिँ नि यसरी ल्याएर अनि उहाँ त्यो वर मागेको मान्छेलाई नदेखिकन यसो पोको पारेर दिनुहुन्छ।
हजुर। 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 हजुर।
र उहाँ चाहिँ नि वर माग्ने मान्छे चाहिँ उहाँ कहीँ कसैसँग नबोलिकन खोला नाला तरेर आफ्नो घरमा जानुहुन्छ।
हजुर। हजुर।
र यहाँबाट लगेको चिज चाहिँ नि उहाँ चाहिँ नि आफ्नो बक्समा राम्रोसँग राख्छ। उसको जहिले जे मनले तागेर आउनु भएछ, जे वर मागेर लानु भएछ, उसको बादमा चाहिँ नि बल्ल त्यही चिज ल्याएर अनि फेरि यहीँ नै के अरे देखा पर्न आउनुहुन्छ सर।
हजुर। सातवटा मन्दिर छ भन्नुभयो, सातवटा थान छ भन्नुभयो।
हजुर हजुर
देउता फरक फरक देउता हुन् कि एउटै हुन् कि कसो हुन्?
फरक फरक फरकै पर्छन् त्यो त।
हजुर। अनि नाम पनि फरक फरकै छ सर, उहाँहरूको सबैको नाम हुनुहुन्छ।
हजुर। नाम हजुरलाई थाहा छ भने भनिदिनुहोस् न एकचोटि।
अब नाम त अब उहाँले भन्नुहोस्, मैले पनि उहाँले
दिनुहोस् न एउटा।
उहाँ सुरुमा तौजी बराह भन्ने छन्, तौजी बराह, अनि त्यहाँपछि के अरे सिद्ध बरा, त्यहाँपछि तातपानी बरा, त्यहाँपछि झुले बरा, यहाँ बर थाप्ने ठाउँ झुले बरा भन्छन्, यहाँ झुले बरा हुन् यहाँका।
हजुर। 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 हजुर।
अनि यतापट्टि छ फेरि स्यालोङ्गे बरा भन्ने।
यता
हजुर। हजुर।
अनि यहाँ त खास पूजा गर्ने त यति नै हो, तौजी बराह, सिद्ध बरा, अनि के अरे
हजुर।
झुले बरा भयो,
ततुन बरा, अनि झुले बरा, अनि स्यालोङ्गे बरा।
हजुर। हजुर। ए, अनि के के वर माग्न मिल्छ? अब वर मागेको पुगेकै छ कि कस्तो छ?
वर माग्ने त
अब के देख्नुभएको छ आजसम्म?
अहिलेसम्म मैले जानेसम्म पुगेकै छ भन्नेलाई पनि हुन्छ।
हजुर।
अब बिहा बर्तन भएको छैन भने बिहा बर्तन होस् भनेर पनि माग्न आउँछन्, धेरै जस्तो अब भर्ती हुँ भनेर आउँछन्।
अनि भर्ती होम भनेर पनि आउँछन् त्यहाँहरूको पनि।
अनि लेखा हिजो आज धेरै जस्तो लेखापढी होस्, पहिलो होस् भनेर आउँछन् वर माग्नेहरू, धेरै आउँछन् त्यस्ताहरू।
हजुर। हजुर।
वर माग्ने भन्ने कुरा त अलि धेरै थरीको हुन्छ सर, किनभने अब खासै यहाँको वर माग्ने हो भने पुरापुरी नहुनेहरूलाई माग्ने,
हजुर।
यो छोराछोरीकै हो,
अनि सबभन्दा मेन कुरा त्यही छ सर। अरू त त्यस्तै त्यस्तै छन्। अब लौरे भइदेऊ मलाई भनेर पनि अब कोही हुनसक्छ, भइसकेको छ, त्यस्तो पनि हुनसक्छ।
त्यो त एउटा रहरको कुरो पनि हुन्छ होइन, तर बच्चा बच्ची मलाई बच्चा बच्ची चाहियो भन्नेलाई यहाँ फरक पर्दैन।
तर सबभन्दा मेन कुरा फरक अहिलेसम्म फरक पर्ने देखाएको छैन सर छोराछोरीहरूको।
पर्दैन। अहिलेसम्म परेको छैन भने अबसम्म परे चाहिँ के जानौँ।
त्यस्तै छ यो गुफाको चाहिँ यहाँ तौजी
हजुर। यो मन्दिर पत्ता लगाउनु भएको कसले होला अनि कति साल भयो हजुरहरूले यहाँ पूजा गर्न लाउनु भएको?
हामीले पूजा गर्न लागेको त अब जमानैदेखिको हामी सानो सानै हुँदैदेखिको अब गर्न लागेको हो। हाम्रो जिजुबाजेहरूले गरिराखेको ठाउँ हो।
हजुर
अब जिजुबाजेको सेकेपछि हामीहरूले अरियो, उही देखा सेखा गर्ने त हो।
हजुर हजुर। अनि यो बराई सम्बन्धी कतिको सन्तुष्टि हुनुहुन्छ त नि तपाईँहरू? यो विश्वास कतिको छ तपाईँहरूलाई?
विश्वास हामीलाई विश्वासै छ,
एकदम विश्वास छ कि अलिअलि विश्वास छ?
होइन होइन विश्वासै छ।
हामीलाई होइन एकदमै विश्वास छ, हेर्दाखेरि पनि विश्वासैवाला जस्तो छ सर।
हजुर हजुर
अनि विश्वास पनि हामीले एकदमै विश्वास लागेर गाउँलेले पनि एकदम यहाँ बहुत सहयोग गर्छ अनि सब सफाइ गरिरहेको छ गाउँलेले पनि।
हजुर हजुर
गाउँले हाम्रो गाउँको ठाउँहरू पनि धेरै नै सुविधा जस्तो छ सर।
त्यो होटलेहरूले त अब पूजा अर्चन उनीहरूको पाहुना भइराखिन्छन्, टुटेकै छैन नि।
हाम्रो पनि भइरहेछ। होटेलहरूले पनि हरेक सालमा उहाँहरूले भेडाले पूजा गर्नुहुनुहुन्छ अनि उहाँहरूले मान्यताको पनि पुगिरहेको छु सर।
हजुर हजुर।
होटेलहरूको पनि
भनेपछि वर्षमा कतिचोटि पूजा हुन्छ यहाँ?
वर्षमा त एकैचोटि मात्रै हो
एकचोटि मात्रै सर, एकचोटि
कुन तिथिमा हुन्छ नि?
यो श्री पञ्चमीमा।
यही श्री पञ्चमी तिथिमा।
श्री पञ्चमीमा यदि गर्न पाइएन, भक्कल छ भने अरू बेला कति बेला गर्न पाइन्छ?
अरू बेला त पञ्चमी पारेर यो छगा पञ्चमी पारेर अब गर्नु पर्यो भने, नत्र श्री पञ्चमीमै हो।
हजुर हजुर। ल, यो बर्मा ठाउँ यहाँबाट पस्ने भन्नु होइन?
हजुर,
हजुर सर,
अब हामी निक्लिन सकिन्छ त उता घर?
अब सक्छ सर, सक्छ।
हो। ल, यस्तो डर लाग्ने ठाउँ रहेछ त, डर लाग्दो गुफा छ त यहाँभित्र।
बरु तपाईँको झोला आँट्दैन होला सर, झोला यतै माथिबाट निस्केर आउनु है सर।
ल ल।
भित्र पानी खुरो खुरो आइरहेको छ सर। यसरी यिनीहरू जम्मै नक्साहरू छ, यस्तो के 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 नक्साहरू सबै यस्तो छ।
हजुर
यही माटो चाहिँ नि यता चाहिँ यसरी टिप्यो
अब यहाँ भित्र बस्ने,
हजुर
निक्लिँदा चाहिँ यही भित्र हो सर,
यहाँ भित्र
हजुर
तल भित्र हो,
हो।
हजुर
अनि यहाँनिर वर माग्नेलाई अब औँखरा ल्याउनलाई यहाँ पानी उठाएर दिने हो, नत्र औँखरा नल्याउनेको अब जे आउँछ हातमा त्यही दिने हो यहाँ
हजुर।
त्यही दिने हो सर।
माथि ल्याएर।
वर दिने ठाउँ यही हो।
हजुर यहीँ हो। जमिन जमेर यस्तो हुन्छ। अनि यहाँ
यो ध्वजा जमेको है, डरै भएको त्यो ल्याउनु त पट्याउनु त त्यो ध्वजालाई।
हजुर
हो त नि, यो ध्वजा है, चिसोले हो कि के भएर जमेको यो?
यो पोहोरको ध्वजा हो, होइन यो खारले समाउँछ नि।
ए
अब हामीलाई यहाँ लिङ्गा गाडेर बाँध्नै पर्दैन, यहाँ यसरी यसरी लगाइदिएपछि त्यहीँ अडिन्छ।
ए ल।
तातो पानीको बराह भन्ने यहाँ हो।
हजुर
उतापट्टि स्यालङ्गे भन्ने छोडेर आइयो, बर्खाने ठाउँ पनि छोडेर आइयो।
हजुर हजुर।
यो तातो पानी भन्ने यहीँ हो। यहाँ पहिला तातो पानी आउँथ्यो, यत्रै मूल थियो कि यहीँ पोखरी थियो, अनि यहाँ थियो।
हजुर हजुर।
अहिले यसरी हो, यहीँ थियो त नि पोखरी यहाँ थियो। सबभन्दा तातो पानी यहाँ थियो। अहिले पानी सुक्यो छैन, तातो पानी नाउँ मात्रै छ, पानी छैन यहाँ त।
तातो पानी त अघि हामीले हेरियो त्यहीँ होला नि त, त्यही होइन?
यही टुरिस्ट आउने अरे र त्यहाँ यहाँ श्रीपञ्चमीमा कोही कोही बेलामा त्यो श्रीपञ्चमीमा आउँदाखेरि त्यो गोराहरू यहाँ परेर यहाँ आएर हेर्दाखेरि यहाँ बनाउनु पर्छ, यस्तो तातो पानीमा बनाउनु पर्छ भनेर भने। अनि अब यहाँ बराको क्षेत्रमा हुने मान्छे आउँछ, नहुने मान्छे पनि आउँछ। माथि तातो पानी छ, माथि बनाउने भनेर माथि बनाउनाले फोहोर मैला धेरै भएर हो कि के हो, यताको पानी सुक्यो। बराह भन्छन् यहाँ, सिद्ध बराह हो यहाँ आउनु, यहाँकोले भोग खाँदैनन्, भोग खाँदैनन्। अनि यहाँ त्यो रगतको लटपट पनि पर्न हुँदैन उहाँ सिद्ध बराह हुन्। अनि तौजी बराह यहाँभित्र बस्नुहुन्छ। यहाँ खास तौजी बराहको मार काट्ने यता यहाँ हो, मार काट्ने यहाँ हो, के अरे भित्र काट्दैन, यहाँ बाहिर काट्ने हो। यहाँ मार काट्ने, यहाँ खास मार काट्ने यहाँ हो। यता सिद्ध बराहले मासु भोग खाँदैनन्, अनि त्यही भएर यता हो।
अनि अरू बेला पनि वर मागौँ भने पाइन्छ कि पाइँदैन कि श्री पञ्चमीमै आउनु पर्ने हो कसो?
के अरे अरू बेला त र चाहिँ मैले अघि भनिहालेँ नि, पञ्चमी पारेर हो, त्यस्तोमा पारेर पूजा गर्ने माथि हो। तर बर्खामा त हुँदैन, हिउँदमा त्यस्तो वरै माग्न मन छ भने त्यो पञ्चमी पारेर आउनुपर्छ, यहीँ दिने हो व्रत।
तपाईँ अहिले हामी त्यहीँ
हजुर हो, त्यही हो आउने व्रत नै त्यही हो, भएन।
भएन होइन, अहिलेको ठाउँमा
हजुर त्यही हो।
ल हुन्छ, गुम्बा हेरौँ न त।
ल गुम्बा हेरौँ त नि। हो यहाँ पोखरी हुन्थ्यो नि सर, यहाँ यी यसरी पानी ठ्याक्क उहाँको पानी यहीँ खस्थ्यो,
तातो पानी कि चिसो पानी?
तातै पानी हुन्थ्यो। यहाँ यो यसमा पनि ट्याम्म हुन्थ्यो, यसमा ठ्याम्मै यहाँसम्म यी यहाँ पानी आउने, यो यहाँसम्म पानी ट्याम्म हुन्थ्यो, तातो पानी। हजुर
मूल उम्रिन्थ्यो कि माथिबाट चुहुन्थ्यो?
मूल ऊ यहीँभित्र आउँथ्यो, यत्रै मूल आउँथ्यो त्यहाँभित्र। हजुर त्यहाँभित्रबाट आउँथ्यो। म जुत्ता फकाएर आउँछु,
यहाँसम्म जाउँ न।
कति राम्रो देखिँदो रहेछ यहाँभित्र।
अनि यहाँ यो तौजी बराहको यो गुम्बा पनि यो भित्र हो। यहाँ हरेक किसिमको नक्साहरू हुनुहुन्छ। तर हिजो अलि पहिला यो बाजाहरूको बाउबाजाहरूको पालोमा यो भित्र आएपछि ढेकी कुट्ने पनि सुन्ने, जाँतो पिन्ने सुन्ने, जुर्मा बजाउने सुन्ने, ढ्याङ्ग्रो बजाउने सुन्ने र हुँ त्यस्तै कराउने सुनेको थियो। हामीले पनि अलिअलि भेटाएको। र यसमा चाहिँ नि धेरै अनि नक्साहरू धेरै प्रकारको नक्साहरू हुनुहुन्छ यहाँ। र सबभन्दा शक्ति नभए पनि भएको ठाउँ चाहिँ नि यही हो। हाम्रो चाहिँ ठुलो यता ठुलो घरभन्दा अर्को छ यो गुम्बा। यो सब प्राकृतिक
यहाँभित्र त माथि छ
ए घरै जस्तो रहेछ त।
हजुर, घर त एकदम घरभन्दा अर्को छ। यहाँ जति उभिएर माथि छ
यो ध्वजा बाँधेको, ऊ त्यो ध्वजाको मुठार त हुने थिए। अहिले त त्यहाँ जान अप्ठ्यारो मानेर यहीँ गर्छन्, यहीँ गर्छन् बुझारे।
अङ्खराहरू त यहीँ रहेछ सबै।
सबै यहीँ छ सर। अङ्खोराहरू हामीले हरेक त्यही सालमा मात्रै फेर्छ, त्यही श्रीपञ्चमीमा फेर्नु हुनुहुन्छ।
चिसो चिसो छ त त्यहाँ माथि त के
यो यहाँ अलि चिसो नै हुन्छ सर, यहाँ अलि चिसो नै छ। अनि यो धेरै अर्को छ यो गुम्बा, यो एकदम प्राकृतिक गुम्बा हो। अब यो एकदम नेचुरल, सायद यस्तो गुम्बा र यस्तो नक्साहरू अरू ठाउँमा मैले गएको ठाउँमा मैले अहिलेसम्म देखेको छैन सर।
त्यो बनाएको त हुने भयो, तर आफसे आफ नक्सा भएको छैन क्या।
यो अवश्य अब यो भएदेखि मैले कहीँ पनि देखेन, म धेरै ठाउँमा घुमेँ। अनि यस्तो चाहिँ प्राकृतिक आफसे आफू यस्तो गुम्बा भएको मैले अरू ठाउँमा देखेको छैन सर। यही हो अलिकति सबभन्दा शक्ति भएको ठाउँ नै देखिन्छु मैले। र यहाँ दर्शन गर्ने मान्छेहरू त थुप्रै हुन्छ सर। अब वर माग्ने भन्ने त ठुलो कुरा हो, यहाँ एउटा दुईवटा हुन्छ, तर दर्शन गर्ने मान्छेहरू यहाँ थुप्रो हुन्छ सर।
यहाँ त अहिले त पानी नभएर पो, नर यहाँ पानी त्यता आउँथ्यो, जल जल दिउँसो उहाँ घाम हो, त्यसरी घाम लाउँदा त यता त झल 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 हुन्थ्यो नि। त्यो स्कुले एकपालि स्कुले घान्द्रुकको स्कुलेहरू आएर जम्मै यस्तोहरू जम्मै भाँचेर लडेर कोही बाटबाटै फालेर हिँडे बिने पारेर
अब आज म सानो त हो नगर यस्तो ठाउँ त कहाँ छ र, कहीँ पनि छैन नि।
हो त नि
मान्छेले त हरेक किसिमको चिज त बनाएछ, तर यस्तो प्राकृतिक यस्तो नेचुरल
बनाएछन्।
यो आफै बनेको है।
हाम्रो सब पुरै
यो त आफसे आफ आफै बनेको हो नि।
यस्तो त कहीँ पनि छैन नि।
यसरी झुडिएकोतिर पनि जम्मै पानी आउँथ्यो। यो तल यो माथि यसरी आएको पनि यो तातो पानी पर्नेमै आएको हो यो तल।
कति साल भयो यहाँ आउन छोडेको?
साह्रै धेरै त भएको छैन सर,
होइन त्यो धेरै त भएको छैन यहाँ पानी आउन छोडेको त।
त्यस्तै 15-20 वर्ष त्यस्तै हो सर।
के कारणले आएन होला है, केही थाहा भयो?
यो खोइ के भयो के भयो अलिक के थाहा हुन पनि सकेन।
खोइ माथि फोहोर मैला भएर त्यही भएर यता सुक्यो कि भन्छु मेरो मनले त।
माथि नै पानी सुक्यो, माथि सुक्दाखेरि यहाँ पनि सुक्यो। माथि हुने भए पानी, माथिको पानी यो भित्र आउने थियो तातो पानी, माथि सुकेपछि अब यहाँ पनि सुकेको जस्तो भयो। यो थुम्कोहरू छ नि उम्रेको जस्तो, यो थुम्को यहाँको पानी झरेर यो थुम्को थुम्को हुन आएको पानी थ्याप थ्याप आएर यसरी उम्रेको जस्तो माथिको पानीको थोपाले
तल
हजुर,
यसरी उम्रेको छ। यो थुम्कोहरू जम्मै तलबाट उम्रेको होइन कि माथिबाट पानीको थोप्लो थपेर उसो उम्रेको जस्तो भएको छ।
यहाँ माथिबाट।
हजुर,
हजुर,
यो माथिको यिनीहरू जम्मै यो थुम्कोहरू तल भुइँबाट उम्रेको होइन कि यो थुम्कोहरू जम्मै अनि पानीबाट पानी थ्याप थ्याप आएर त्यहाँबाट उम्रेको छ।
हजुर हजुर,
पानी पुरा पानी ठ्याम्म ठ्याम्म हुन्थ्यो सर,
हुन्थ्यो त यहाँ ठ्याम्मै यो ठ्याम्म ठ्याम्मै हुन्थ्यो, यसमा खोजेर उहाँ जाने।
बगेर पनि नजाने जस्तो, बगेर पनि नजाने अनि ठ्याम्म ठ्याम्म भरिरहेको नि।
बाहिरबाट हेर्दा यस्तो देखिन्छ। यो भित्र यस्तो गुम्बा, यहाँदेखि 50 मिटर तल खोला, नदी खोला, तातो पानीको नजिकैको हुन्छ। तौजी बराह मन्दिर उहाँहरूले चाहिँ आज लगभग गजुर राखेर सक्नुभएको छ। बुवा नमस्ते, हजुरको परिचय?
नमस्कार सर, मेरो नाम ओम प्रसाद गुरुङ हो अनि यही तौजी बराह संरक्षण समितिको अध्यक्ष पनि मै हुनुहुन्छ। र आज हामीले यो मन्दिरको लागि यहाँ धेरै मान्छे चाहिँ नि यहाँ के अरे अब यहाँ दर्शन गर्न आउँदाखेरि फुलहरू अनि मालाहरू अथवा केही चाहिँ नि हरियो सागपातहरू अनि यसरी चढाओस् भनेर हामीले यस समिति निर्माण समिति पनि अब हामी नै हौँ अनि अब यो उसमा यहाँको चाहिँ समिति पनि हामी नै हौँ। र यसमा चाहिँ नि हामीले एउटा धेरै मान्छे आवत जावत भएको हुनाले यो तातो पानीमा नुहाउनु र त्यसमा चाहिँ नि यसो दर्शन गरेर जानुहोस् अनि दर्शनको लागि हामीले यो मन्दिर चाहिँ नि अब खडा गरिरहेका छौँ।
अनि यो तौजी बराहको बारेमा हल्का भनिदिनु न।
अब तौजी बराहको बारेमा सर अब यस्तो अब
तौजी बराह भन्नाले खास के बुझिन्छ नेपालीमा?
यो तौजी बराह, तौजी भन्नाले हाम्रो गुरुङ भाषामा पर्यो सर। ठुलो वन, ठुलो एकदम घनासी वन भएको हुनाले तौजी भन्छ। अब बराह भन्ने कुरा चाहिँ नि अब हाम्रो देव देवताहरू अब त्यस्तै भूमिहरू बसेको ठाउँसँग बराह नै बनाउनुहुन्छ। र
तौजी बराह पुज्नाले के के पाइन्छ, के फल प्राप्त गर्न सकिन्छ?
अब यो तौजी बराह भन्नाले सर हाम्रो यो कोही जन्मपुत्रहरू नभएकोहरू पनि यहाँ वर मागेर अनि भइरहेको छ। सबै चाहिँ जेम्माले आँटेर चाहिँ आउनुभएको छ। त्यसमा चाहिँ नि हाम्रो तौजी बराहले चाहिँ नि एउटा वर मागेर गएर अनि सबैकै सन्तुष्ट भइरहेको देखिन्छ। र अनि त्यहाँ
यो चाहिँ यो पुज्न लागेको कति वर्ष भयो?
यो लगभग हाम्रो जिजुबाजेको उसबाट लगभग 70-85 वर्ष, 70-80 वर्ष भयो होला सर, अनुमान ठ्याक्कै भन्नु त।
बुझ्न लाउनु भएको? हजुर, निर्माण गर्दै हुनुहुन्छ, लगभग लागत कति लाग्दैछ,
यस मन्दिरको निर्माण त साह्रै धेरै पनि अब के लाग्यो त्यो त सानो सानो नै छ सर। र यसमा चाहिँ लगभग अनुमान हामीले 7 लाखको चाहिँ इस्टिमेट थियो, तर त्यही 7 लाखभित्रमा चाहिँ सक्नुहुनुहुन्छ होला भन्ने आशा छु।
कहाँ कसरी जुटाउनु भयो त?
यो 7 लाख रुपियाँ चाहिँ हामीले यही हाम्रै अनि टुरिस्टबाट उठाएको पैसा अनि जनसम्मानदानहरू पनि अलिअलि गर्दैछ गाउँले, अनि र त्यही टुरिस्ट गाइड पोर्टर त्यहाँबाट उठाएकै पैसाले अनि गरिरहेको छ। त्यसैले हो, त्यही यसै योजना पार्ने त्यसैले हो सर।
हजुर, अनि वर मागेको पुग्छ भन्नुभयो, अनि के के यो वर माग्ने बेलामा के सामग्री ल्याउनुपर्छ भक्तजनले?
हजुर, यो यस बेलामा लगभग 10-12 जोली ढाँचा चाहिन्छ सर, अनि आङ्खोरा चाहिन्छ, अनि कोही फलफुलहरू पनि चाहिन्छ, अनि कोही नरिवल सरिवलहरू पनि चाहिन्छ।
हजुर हजुर हजुर,
र हो त्यति त्यसै ढाँचा धुपहरू अनि त्यस्तो धाराहरू त्यसोहरू ल्याएर चाहिँ नि अनि वर माग्नुहुन्छ। अनि बेलुका चाहिँ नि रातिको 12 बजेतिर पक्का पुत्रको चाहिँ नि वर माग्ने हो भने रातिको 10-12 बजेमा त्यहाँ आएर अनि धुपबत्ती गरिराख्छ। र भोलि बिहान श्रीपञ्चमीको बिहान हामीले चाहिँ नि त्यहाँ वर मागेर सबै धुपधुवान गरिसकेर वर मागेर उहाँ जानु हुनुहुन्छ। र कोहीसँग पनि बोल्दैन अनि पछि पनि फर्किँदैन र आफ्नो जो आफ्नो कहाँसम्म पुग्छ एउटा खोला नाला अथवा डाँडा काटेपछि त्यहाँबाट मात्रै बोल्छ। कोही चाहिँ
बोल्न पाइयो नत्र पाइयो,
नजिक नजिक घर हुनेहरू चाहिँ नि नबोलिकन आफ्नो घरमा पुग्छ सर।
टाढा हुनेहरूलाई काट्नु पऱ्यो।
अलि समस्या खोला काटिसकेपछि त्यहाँदेखि बोल्नु हुनुहुन्छ उहाँहरू पनि।
हजुर, अनि यो पूजा गर्ने बेलामा भक्कल छ भने के के लिएर आउनु पर्ने हुन्छ, के को भक्कल हो?
यसको भकल चाहिँ नि के हुन्छ भने खास यसको भकल भन्ने कुरा चाहिँ एउटा भेडा नै हो सर। भेडाले पूजा गर्नुहुनुहुन्छ,
भेडा कि भेडी? हजुर,
भेडाले गर्नुहुनुहुन्छ। अनि अझै बाख्रा पनि अलि हुन्न रे भन्ने पनि बुढाहरूले त्यही पनि पहिला पहिला पुरानो बुढाहरूले त्यही पनि भन्दै थियो। तर अहिले चाहिँ नि अब भोगको लागि सबै पाठा के अरे बाख्रा भेडाले गर्छ अनि सानो सानोले गर्छ, ठुल्ठुलो त्यो उनमुनेकोले गर्दैन। अनि त्यो बेलामा उहाँहरूले चाहिँ निकै आच्छेदाहरू अनि त्यसै अब पैसाहरू निकै नै हाल्नुहुन्छ। उहाँहरूले चाहिँ नि मनले ताईको पुग्यो भने झन् धेरै धेरै नै पनि हाल्नुहुन्छ।
लगभग आजसम्म 80 वर्ष भयो पूजा गर्न लाउनु भएको, कतिजना वर मागेर जानुभयो, अनि कतिको पुरा भएछ कि भएको छैन कि के छ?
हजुर, यो अहिलेसम्म यहाँ चाहिँ नि वर मागेर गएको यो पुत्राहरूको लागि यसो सुन्दाखेरि लगभग 15-20 जना जतिको चाहिँ नि भएर रहेछ। र सानोतिनो कुराहरूमा त धेरै हुन्न सर, त्यो त अलि थाहा हुन सक्दैन। कोहीको त मेरो आना धेरै फरक परेको छैन।
आजसम्म चाहिँ फरक परेको छैन,
अहिलेसम्म यहाँ तौजी बराहमा पुगिरहेको छ सर, पुगिरहेको छ।
चाहिँ मागेको पुगेको छ।
अनि यो वर माग्नु आउँदाखेरि सर यो चाहिँ नि अलिकति घरतिर आफ्नो घर परिवारमा कोही मैलो भयो भने, कोही चाहिँ नि जुठो छ भने त्यस बेलामा चाहिँ आउनु हुनुहुन्न। अलि आफ्नो घरमा पुरै सफा छ, पुरै सङ्लो छ भने अनि कोही जुठो सुठो पनि आफ्नो परिवारमा अथवा आफ्नो भाइ खलकमा जुठोहरू भए पनि त्यो बेलामा चाहिँ यहाँ वरमा चाहिँ आउनुहुन्न सर। अनि चोखो पुरा
मात्रै पूजा हुन्छ कि अरू बेला पनि हुन्छ?
अरू बेला पनि हुन्छ, हुने त हुन्छ, तर अरू बेलामा चाहिँ नि अलि धेरै खासै भएको छैन सर।
वर माग्ने बेला
पुछारे चाहिँ नि अहिलेसम्म सर अब हामीले भैँसीको मासु खानेहरू पनि हालेको छैनौँ। अनि कोही चाहिँ नि हामीले चाहिँ नि यो श्रीपञ्चमीको हिजोपल्ट पुरा सोध्छन् पुछाडीहरूलाई, पुछाडीहरू 10-12 जना हुन्छ सर।
पुजारी मात्रै 10-12 जना हुन्छ।
हजुर त्यति हुन्छ, तर सबैको घर चाहिँ नि चोकमा चोखो छ कि छैन, यति छ भने हामीले चाहिँ त्यहाँलाई क्यान्सल गर्छौँ, अर्कै पुछाडे चाहिँ छानेर हाल्छु सर। अब हामीले चाहिँ यो जुठोहरू परेको बेलामा हामीले त्यस्तोहरू राख्दैन सर।
हजुर, तपाईँलाई पूर्ण विश्वास छ यहाँ मागेको वर पुग्छ, जसरी पनि पुग्छ, विश्वास छ ढुक्क भन्नु त।
एकदम पुगिरहेको छु सर। हजुर, अब तौजी बराह भनेर अब संसारमै अब फैलिरहेको छ। अनि त्यहाँको चाहिँ गुम्बाहरू मूर्तिहरू हेर्दाखेरि पनि नभए पनि होला जस्तो छ सर, एकदमै नेचुरल छ। अनि म पनि पुगिरहेको छु सर।
हजुरलाई पनि पुगिराखेको छ।
म पनि मान्यताकोहरू अहिलेसम्म उहाँलाई धेरै नै उ गरिरहेको छु, मैले पनि सेवा गरिरहेको छु। अनि वर नमागे पनि तर मलाई चाहिँ उहाँलाई धेरै ध्यान अनि अग्रसर भएको हुनाले मलाई पनि पुगिरहेको छु सर।
हजुरको इष्टमित्र,
इष्टमित्रहरूले सबैले पनि त्यही भनिरहेको छ कि ठिकै छ, हामी त एउटा तौजी बराहको चाहिँ उ गर्नुभयो, हामीलाई भइरहेको छ, मनले तायो पुगिरहेको छु भनेर सबैको आवाजै त्यही भइरहेको छ सर।
त्यस कारणले मन्दिर पनि निर्माण गर्दै हुनुहुन्छ।
हजुर, त्यही कारणले चाहिँ हाम्रो मन्दिर पनि एउटा अहिले एउटा दर्ता भएको एउटा संस्था छ। अनि उहाँ समितिहरू पनि उहाँहरू नै हुनुहुन्छ। म अब यही संरक्षण समितिको अनि कोषाध्यक्ष अनि पनि छ हाम्रो, अनि उपाध्यक्ष पनि छ, अनि सचिव पनि छ। म चाहिँ अब अध्यक्ष नै हुनुहुन्छ र सबै चाहिँ मिलिजुलेर अनि सबै चाहिँ यो मन्दिर खडा गर्नुभएको छ सर।
आज चाहिँ अझै श्री पञ्चमी आउनु कति दिन बाँकी छ?
अब श्रीपञ्चमी आउने अब 4-5 दिन छ सर।
4-5 दिन छ। त्यति बेलासम्म भ्याउनुहुन्छ?
त्यो बेलासम्म हामीले मन्दिर चाहिँ एकदम पुरा क्लियर गर्ने हाम्रो विश्वास छ, हाम्रो काम छ। हजुर हजुर
मारकाट गर्ने भन्नुहुन्छ, भोग दिने, यहाँ चाहिँ पूजा गर्ने भन्नुहुन्छ, कस्तो तरिकाले गर्ने सोच गर्नुभयो?
हजुर। होइन, यस्तो हो सर, अब खासै हामीले यो मन्दिरमा चाहिँ नि अब पूजा मन्दिरभित्र पूजा गर्दैनौँ हामीले। अनि पूजा चाहिँ नि तलै थानमै पहिल्यैदेखि हाम्रो पुरानो थान छ, त्यो पुरानो सानो सानो एउटा थान छ, अनि त्यहीमा गर्नुहुन्छ। अनि यो मन्दिरमा चाहिँ नि हामीले पूजा गरेर आए पनि, आज तल पूजा गरेर आए पनि, अनि यहीँ नुहाएर गए पनि यहाँले दर्शन गर्नुको लागि यही तौजी बराहको नाममा चाहिँ हामीले यही मन्दिर बनाउनु खडा गरेको सर।
हस्, ल यहाँलाई धन्यवाद।
हस्, ल धन्यवाद सर। हजुर, ल अब आज चाहिँ नि यहाँ चाहिँ समितिहरू पनि हुनुहुन्छ सर।
सुरु गर्नु
आज चाहिँ नि बाँकी चाहिँ नि हाम्रो गाउँलेहरू पनि झारामा आउनुभएको छ। समितिहरू पनि आज सबै समितिहरू पनि छ र अहिले चाहिँ नि
परिचय लिनु।
नमस्ते, मेरो नाम तारा गुरुङ, होटल झिनु गुरुङ कटेज। म संरक्षण समितिको सदस्य। धन्यवाद।
के छ तपाईँको विश्वास कतिको छ?
विश्वास धेरै छ सर। वर माग्नेहरूको नि पुगिराखेछ।
हजुर, हजुरले नि वर माग्नु भयो नि,
दर्शन गरेछ, पूजा गरेछ, तर पुगिराखेछ, आँटेको पुगिराखेछ।
आँटेको पुगेछ है, पूर्ण विश्वास छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम प्रेम कुमारी गुरुङ, होटल नमस्ते झिनु डाँडा,
हजुर,
तातो पानी तौजी बराहको संरक्षण समितिको सदस्य।
तातो पानी तौजी बराह संरक्षण समितिको सदस्य हो।
यो मन्दिरको विषयमा
यो मन्दिरको विषयमा तौजी बराह भनेको पहिला जमानादेखि बाउबाजेदेखिको एकदम चलेको तौजी बराह संसारभरिको यहाँ वर माग्न आउँछ।
हजुर,
हाम्रो गरेको काम भनेको काम सबै पुरा भइरहेको छ। हामीले एकदम विश्वास छ। तर हामीले मात्रै होइन, आउने जतिले विश्वास छ होइन।
विश्वास कस्तो
तौजी बराहको त एकदम विश्वास छ। हामी त वर नमागे नि एकदम रक्षा गरिरहेको छ। के अरे बाहिर टाढा टाढाको मान्छेहरू धेरै जस्तो वर माग्न आउँछ, विदेश जानु नसक्नेहरू विदेश जाने वर माग्न आउँछ, बाहिर पुगिरहेको छ। छोराछोरी नपाउनेलाई अब यहाँ आएर छोराछोरी पाएर सन्तोषी भइरहेको पछि फेरि देखाउन आउँछ। के अरे देखाएर फेरि गएर अर्को आफन्तलाई भनेर फेरि हाम्रो त यस्तो यस्तो गरेर तौची बराहमा गएर वर मागेर यस्तो भयो भनेर फेरि आफ्नो आफन्तहरूलाई फेरि लिएर आउनुहुन्छ। जे कुरामा नि तौजी बराहले अहिलेसम्म नराम्रो केही पनि भएको छैन, केही गरेको छैन। हामीलाई एकदम विश्वास छ,
मागेको कुरा सधैँ पुग्छ।
सधैँ पुगिरहेको छ। हामीले एकदम विश्वास छ।
हस्, धन्यवाद हजुर।
लो धन्यवाद तपाईँलाई।
ल भन्नु।
नमस्ते, म सविता आचार्य, यही झिनु डाँडामा बस्छु।
हजुर हजुर,
Hot spring cottage and restaurant हो।
छ विश्वास कतिको छ तौजी बराहको?
विश्वास लाग्छ मलाई, हाम्रो ससुरा बुवा बाजे, ससुरा बुवाको पनि बुवाको पालादेखिबाट गरेर आउनुभएको।
हजुर,
अनि टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ वर माग्नको लागि। अनि सबैजनाले आँटेको पुग्यो भनेर फेरि पाठो लिएर पूजा गर्न आउनुहुन्छ।
अनि हजुरलाई नि पुगेको छ कि मान्नुभयो कि मान्नु?
मैले विश्वास गर्छु, मैले चाहिँ धेरै विश्वास गर्छु, त्यही भएर म चाहिँ पुगेकै छ, अहिलेसम्म पुगिराखेछ। हामीले आँटेको कुराहरू कतै हिँड्ने बेलामा पनि शुभ साइडमा तौजी बराह रक्षा गर्नुहोस् भन्दै हिँड्छौँ हामी, त्यही भएर पुगिराखेछ अहिलेसम्म।
ए अनि पुगिराखेको छ, केही छैन है। अनि यो श्री पञ्चमीमा पूजा कतिको भव्य गर्ने विचार छ कि कस्तो?
अब हामीले चाहेसम्म त भव्य नै गर्न चाहन्छौँ नि, टाढाबाट भक्तजनहरू आउनुभयो भने
दर्शन लिन त आउनुहुन्छ,
आउँछौँ, समय अनुकूल मिलेसम्म आउँछौँ हामी।
होटलमा बिजी होला।
होटलमा बिजी हुनुभन्दा पनि घरमा त्यस्तो जुठो बिटुलो नपरेको बेलामा चाहिँ आउँछौँ, बिजी भए नि छोडेर आउँछौँ। वर्षको एकचोटि श्री पञ्चमीको पूजा हो, अनि सकेसम्म हामीलाई आउन पाए भन्ने हुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यो तातो पानी चाहिँ नि अनि पहिला सुरुवातमा त थियो, तर पछि लोर्लो छ। अनि यो के अरे हाम्रो नमस्ते झिनु नमस्तेका सुबदार बुढो एउटा हुनुहुन्थ्यो। त्यो बुढोले चाहिँ नि तातो पानी छ त सबैलाई थाहा थियो, तर बुढोले चाहिँ नि ल सल्लाह गरेर, म आफैसँग सल्लाह गरेर सुबदार बुढोले ल यहाँ यसो यसो नुहाउने गरम नुहाउने खोल बनाऊँ भनेर खोल बनाएको। पहिला एकचोटिमा एउटा मात्रै खोल थियो, पछि फेरि गर्दा गर्दा यता तिनवटा खोल हुनु गयो र यो पछाडि चाहिँ नि निस्किएको यो दुईवटा खोल चाहिँ नि पछाडि निस्किएको, पहिला चाहिँ नि यता माथि मात्रै थियो। त्यसपछि हामीले तिनवटा खोलसम्म बनायो। अनि भिड हुँदाखेरि अनि सिजनको बेलामा लगभग दिनमा चाहिँ नि 700-800 जना नुहाउनु हुनुहुन्छ। अनि र त्यही भएर हामीले त्यहाँ धेरै खर्च पनि गरी
टोटल कतिवटा पोखरी छ नि?
तिनवटा पोखरी छ सर।
एउटा चाहिँ यो सानो पोखरी भन्नु
एउटा चाहिँ सबभन्दा यो अलि तातो यो हुनुहुन्छ, त्यसपछि दोस्रो यो हो, अनि त्यसपछि तेस्रो चाहिँ उता।
हल्का ल।
अब यो मूल त अब यस्तो पहिला अलि यो कम पनि थियो, अलि थिँदो पनि थिएन, यो अलि पछि निस्किएको सर यो पुल त, नत्र भने यो मूल त यो भित्र ठुल्ठुलो छ सर, यो पोखरीभित्र, यो पोखरीभित्र ठुल्ठुलो छ, ऊ यहीँबाट आउँछ अनि ऊ यतैबाट ऊ तल सबै यो भित्रभित्रबाट आउँछ, ठुल्ठुलो आउँछ सर।
हजुर,
अनि यो मूल त अनि यो नुहाउने मात्रै हो। सालै पछि त पहिरो त जान्न अब, तर पहिला पुरानो पुरानो पहिरो जाँदो रहेछ। त्यसपछि फेरि हामीले यो भित्र यो पानी निस्किएर खोल्दाखेरि अलिकति एकैचोटि गयो, तर हामीले बहुत खर्च गरेर अनि पछाडि कुनातिर यो ग्याबिनहरू पनि हाल्नुभयो, अनि तल प्लास्टर पनि गरेर सबैजना एकदम बलियो बनाएको छ। अहिले 2 वर्ष भयो, धेरै बलियो छ, अहिले ठिकै छ सर। अनि तातो पानी नुहाउँदाखेरि पहिला सुरुवातमा त 50 रुपियाँ थियो सर, अहिले लगभग 4-5 वर्ष जति भयो। अहिले यो टुरिस्टहरूलाई गोराहरूलाई 100 रुपियाँ लिन्छ, अनि घुम्न आउने हाम्रो नेपालीहरूलाई 50 रुपियाँ लिन्छ र हाम्रो गाइड पोर्टरहरूलाई 20 रुपियाँ लिन्छु सर।
आउनु भएर छ नि, के को लागि होला?
हजुर, यो छाप्रो बनाउनुको लागि हामीले यो 4वटा कोठा बनाएको सर।
हजुर,
यो हाम्रो चाहिँ यो नेपालीहरू अनि टुरिस्टहरू आउँदाखेरि कपडाहरू चेन्ज गर्ने, कपडाहरू चेन्ज गरेर यो नुहायो, नुहाएर आएपछि कपडाहरू चेन्ज गर्नुहुन्छ। यो 3वटा 4वटा कोठा हुनुहुन्छ यो नुहाउनुको लागि। त्यो भएर हामीले ढोका सोकाहरू सबै तयारी बनाएको छु सर।
कहिलेदेखि सुचारू भयो यो तातो पानी? हजुर,
यो तातो पानी ज्वरो भएको त लगभग 12 वर्ष 13 वर्ष जति भयो सर, 12-13 बुढी त जाउँ 5 वर्ष। म पहिला यो सुरुवात गर्दाखेरि अध्यक्ष मै थिएँ, म आफूले 5 वर्ष भएँ, अनि त्यस अगाडिको गर्दाखेरि धेरै वर्षै भयो सर।
कति जति लगानी भयो, कति जति इन्कम भयो त नि यो तातो पानीबाट?
अब यो तातो पानीमा सर के हुनुभयो भने यो मोदी खोलाले बढेर आउँदाखेरि हरेक सालमा अलिअलि क्षतिपूर्ति गर्छ, यो ग्याबिनहरू भत्काइदिन्छ।
हजुर,
त्यसले लगभग अहिले अनुमानित लगभग त्यस्तै हामीले यहाँ खर्च गरेको 70 लाख जति खर्च गर्यो होला सर। अनि बजेट त अब छैन, बजेट त अब यहाँ के हुनुहुन्छ भने सालै पछि बनाउनु पर्छ, सालै पछि बनाउँदाखेरि अब इन्कम पनि लगभग
अनि इन्कम पनि हुन्छ, इन्कम कति हुन्छ, घाटामा छ कि नाफामा छ त्यो भनिदिनु पऱ्यो नि त।
अहिलेसम्म त घाटा त छैन भन्नु पर्यो सर।
हजुर,
त्यही कारणबाट हामीले एउटा मन्दिर पनि आँटेको छ अलिअलि, र जे होस् घाटामा त छैन, तर हरेक सालमा खर्च गर्नुपर्ने छ सर।
यो मोदी खोलाले
मोदी खोलाले गर्दाखेरि खोलाको नजिकै परेको हुनाले हामीले यो ग्याबिन स्याबिन हाल्दाखेरि 70 लाख जति खर्च भयो। अब बजेट त छैन है सर।
बजेट कहाँदेखि ल्याउनुहुन्छ कि आफैहरू गर्नुभएको?
बजेट चाहिँ नि हाम्रो के अरे गाउँलेले पनि कहिले कहिले गाउँलेले पनि अब झारा टन्ड दिन्छ, अनि यही झिन्दु डाँडाको होटलहरूले पनि कहिले कहिले समस्या पर्दाखेरि अलिअलि पैसा उठाउँछ, र बाँकी पैसा चाहिँ नि उही हाम्रो टिकटको हिसाबले चाहिँ नि अब त्यहीँबाट सङ्कलन गर्छ सर।
भन्नु त बर्खामा कति हुन्छ, हिउँदोमा यो सानै छ है,
हजुर, अब हिउँदोमा सबभन्दा सानो हुने अहिले हो सर, यही पुस माघमा हो। अनि बर्खामा चाहिँ नि यो पुरै भरिन्छ सर, यो हाम्रो यो कुवाहरू पनि जम्मै भरिन्छ, अनि यो ग्याबिनको यो मानमाथि नै आउनुहुन्छ पानी, त्यस्तो हुन्छ। यो बर्खामा धेरै प्रब्लम छ सर, यहाँ त एकदम ठुलो खोला बढ्दाखेरि अनि नुहाउनु पनि आउँदैन मान्छेहरूले, हामीले बन्द गर्छु। अनि यो कुवाहरू पनि यो खोलाहरू पनि सबै पुरिन्छ सर बर्खामा त।
त्यही कारणले वर्षपछि खर्च हुने
खर्च हुने कारण त्यसरी हो सर, हरेक सालमा खर्च हुने कारण त्यही हो सर, त्यही बर्खाले हो।
कति जति इन्कम हुन्छ
अब एक सिजनमा त्यस्तै सर, एक सिजनमा एक वर्षमा त्यस्तै 12-15 लाख जति हुन्छ सर, त्यति चाहिँ इन्कम हुन्छ।
एक वर्षमा भनौँ।
फेरि त्यस्तै हो, बर्खा लायो खर्चै हो सर। हजुर, ल होस् सर,
यहाँलाई धन्यवाद, तातो पानीको बारेमा भनिदिनु भयो।
ल होस्।
नमस्ते बुवा, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम ज्ञानबहादुर गुरुङ हो। म पनि यो तातोपानी समितिको सदस्य हुँ। अनि हाम्रो यहाँनिर सिजनमा विदेशी र नेपाली यो तिनवटा कुवामा पुरा भरिन्छ, नुहाउने ठाउँ पनि पाउँदैन यहाँ। यस्तो सिजनमा राम्रै हुन्छ। आफ सिजनमा चाहिँ नि फेरि बर्खामा यो खोलाले गर्दाखेरि यहाँ बन्द हुन्छ। सालै पछि यो खोलाले चाहिँ नि यहाँ हाम्रो चाहिँ नि यहीँ कमायो यहीँ खर्च भइरहन्छ सर।
खोला भनेपछि ठुलै आउँछ
ठुलो बर्खामा ठुलै आउँछ सर। सालै पछि बनाउनु पर्छ सर, तिनटै बनाउनु पर्छ।
कुन चाहिँ?